पुनर्स्थापना केन्द्रहरू चाहिँ नेपालमा लगभग 350 हाराहारीको छ। अहिले नेपालको पुनर्स्थापना केन्द्रहरूलाई चाहिँ गृह मन्त्रालयले मोनिटरिङ गरिरहेको अवस्था छ। हामी यो लागु औषधको फिल्डमा काम गर्ने डाक्टर अथवा एडभोकेटहरूको भ्यू पोइन्ट के हो भने पुनर्स्थापना केन्द्रमा स्वास्थ्य मन्त्रालयको पहुँच हुनुपर्छ, किनकि जब लागु औषधलाई हामीले स्वास्थ्यसँग सम्बन्धित समस्या भनिसक्यौँ भनेपछि यसलाई खालि गृह मन्त्रालयको जुन सप्लाई र डिमान्ड रिडक्सनको पर्सपेक्टिभबाट मात्र हेर्नु हुँदैन। सो मिलेर अन्तर मन्त्रालय काम गर्यो भने त्यहीँ सुधार केन्द्रहरूमै मानसिक स्वास्थ्य समस्याको सही उपचार, विभिन्न शारीरिक रोगहरूको सही उपचार, के अरे यो ह्युमन राइट्स हनन कम हुने हैन, र व्यक्तिलाई चाहिँ एभिडेन्स र साइन्स बेस्ड इन्टरभेन्सन्सहरू चाहिँ हुने अवस्था चाहिँ सृजना गर्नुपर्छ। तर अहिले कस्तो भइरहेको छ, मैले अनुभव गरेको शैलीले नै मैले एउटा प्रोग्राम डिजाइन गर्छु। सो प्रोग्राम्सहरूमा युनिफर्मिटी छैन। कुनै पुनर्स्थापना केन्द्रले एकदमै राम्रो प्रोग्राम चलाइरहेछ भने कुनै पुनर्स्थापना केन्द्रले प्रोग्रामै नराखेर व्यक्तिले थुनेर राखिरहेको अवस्था पनि छ। सो यो युनिफर्मिटी ल्याउनु पर्यो, एउटा निर्देशिका बनाउनु पर्यो, जुन निर्देशिका अनुसार पुनर्स्थापना केन्द्रको मापदण्ड के हो। हुन चाहिँ यी कुराहरू छन् केही हदसम्म, तर इम्प्लिमेन्टेसनमा प्रब्लम छ। मापदण्ड के हो, यसमा चिकित्सकहरू को को हुनुपर्छ, यसमा काउन्सिलर कति हुनुपर्छ, पूर्व प्रयोगकर्ताहरू को इन्गेजमेन्ट यसमा के हुनुपर्छ, यसको बोर्ड कस्तो हुनुपर्छ, यसको सङ्गठनात्मक स्ट्रक्चर कस्तो हुनुपर्छ, समुदायसँग यसको अन्तर्क्रिया कस्तो हुनुपर्छ, यसको एडमिसन र यसको रिलिजको प्रक्रिया के हो भन्ने कुरामा एउटा क्लियर अन्डरस्ट्यान्डिङ भयो भने भएको यो पुनर्स्थापना केन्द्रको ठुलो जनशक्तिलाई हामीले अझै सुदृढ गरेर उहाँहरूबाट राम्रो काम ल्याउन सक्छौँ। र यस्तो गर्दाखेरि चाहिँ अहिले बेला बेलामा पुनर्स्थापना केन्द्रहरूबाट जुन मानवाधिकार हननका कुराहरू, जबरजस्ती राखिएका, विभिन्न किसिमका दण्ड सजाय दिएका अवस्थाहरूबाट पनि मुक्त हुने अवस्था रहन्छ। सो अन्तर मन्त्रालय सहकार्य यदि हामीले गर्न सक्यौँ भने अहिले भइरहेको पुनर्स्थापना केन्द्रहरूलाई हामीले अझै सुदृढ गर्न सक्छौँ। उहाँहरूले राम्रै काम गरिराख्नु भएको छ र त्यसलाई अझै राम्रो बनाउनुको लागि चाहिँ यो कदम चाहिँ एकदमै जरुरी छ।